नमस्कार सबैजनालाई, गुड मर्निङ। आज मेरो 119औं दिन डेली मेडिटेसन गरिरहेको थिएँ। कुनै समयमा व्यस्तताको कारणले अपलोड गर्न नपाएको कारणले गर्दा पनि आफूले मेडिटेसन गरेको भिडियो चाहिँ राखेको थिएन अनि जुन केही ज्ञानको कुराहरू चाहिँ सेयर गरिरहेको थिएँ। आज चाहिँ मेडिटेसन गरौँ, डिप मेडिटेसन भनेर तपाईँहरू नजिक आएको। जुन ब्याकग्राउन्डमा साउन्ड बजिरहेको छ त्यसमा हामीले फोकस गरेर 5 to 8 minute meditation गरिन्छ, एकदमै डिप लेभलको। बी रेडी। ब्रिदिङ लिन सक्नुहुन्छ, अनुलोम विलोम लिनुहोस् 5 टाइम्स अथवा 10 टाइम्स र यो ब्रिदिङ लिगौँ अनि पछि मेडिटेसन गर्नुपर्छ। आज मेन टपिक भनेको मेडिटेसन हो। तपाईँले यो साउन्ड सुनेर गर्नुहोस्, कस्तो लाग्छ मेडिटेसन गर्दा अनि मलाई भन्नुहोस् है त। अब पहिला ब्रिदिङ गर्नुहोस्, अनुलोम विलोम गर्नुहोस्, आफूले गनेर 5 टाइम्सदेखि 10 टाइम्स, 10 टाइम्स गर्नुहोस्। ब्रिदिङ गरिसकेपछि जहिले मैले हात फैलाएर गर्ने ब्रिदिङ गर्नुहोस् 20 टाइम्स। त्यसपछि हामी डिप मेडिटेसन गर्छौँ है त। ब्याकबोनलाई स्ट्रेट गर्नुहोस्, बिस्तारै लिने, जोडले फाल्ने। अब हामी डिप मेडिटेसन गर्छौँ।
टाइम्स गर्नुहोस्। एटलिस्ट डेली गर्नुहोस्। मेडिटेसनको पावर एकदमै बबाल छ। मेरो दिन प्रोडक्टिभिटी कम भइरहेको छ, बिस्तारै त्यसलाई बढाउँदैछु। मेडिटेसनले नै बढाउँछु भनेर म विश्वासमा छु। मेडिटेसनले बढिरहेको छ, शान्ति भइरहेको छ, माइन्ड यताउता घुमिरहेको छैन। जस्तै माइन्ड चाहिँ मलाई लाग्छ डिस्ट्र्याक्टको कारणले गर्दा चाहिँ हामीले सोचेको कुराहरू कम गर्छौँ। डिस्ट्र्याक्सन कम, प्रोडक्टिभिटी ज्यादा गर्नको लागि मेडिटेसन एकदमै इम्पोर्टेन्ट छ। सबैले गर्नुहोस्। सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्। धन्यवाद।